नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र साम्तेनले आज अर्थात् फागुन 8 गते बिहिबार अभिभावकहरूलाई केन्द्रबिन्दुमा राख्दै अभिभावक उत्प्रेरणा कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल तथा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनपाप्सन काठमाडौँका नवनिर्वाचित सदस्य शक्ति राज नेपाल यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
सर्वप्रथम त सातौँ अधिवेशनबाट एनपाप्सन काठमाडौँको सदस्यमा निर्वाचित हुनुभएको छ। हाम्रो पहिलो कुराकानी छ, यहाँलाई धेरै धेरै बधाई र सँगै कार्यकालको शुभकामना पनि छ।
हस्, हार्दिक धन्यवाद सर।
आज कार्यक्रम किन र के का लागि?
अब किन र के का लागि भन्ने प्रश्नकै उत्तरकै रूपमा भन्नुपर्दा हामी साम्तेन स्कुलले अलिक फरक ढङ्गले नै सोच्ने गरेका छौँ एजुकेसनको लागि। किन मार्केटमा तपाईँको अब पक्कै पनि केही न केही एजुकेसन पाए जस्तै स्टुडेन्ट्स वा विद्यार्थीको विकास गर्नको लागि आज एउटा विद्यालयको मात्र प्रयासले सम्भव छैन र यसका निम्ति अभिभावकलाई पनि अलिकति एजुकेट गर्नुपर्छ। फेरि एजुकेट गर्दै गर्दा एउटा त्यहाँ आइडियल कोटेसन आइदिन सक्छ, अभिभावकले त स्कुल पठाइहाल्नुहुन्छ, घरमा टाइम दिइहाल्नुहुन्छ, केयर गरिदिइहाल्नुहुन्छ नि, त्यति भइसकेपछि के चाहियो र भन्ने खालका कुराहरू हुन सक्छन्। तर त्यो मात्र होइन, हामीले अलिक फरक सोचेका छौँ। साम्तेन स्कुलले विगत 3 वर्षदेखि स्मार्ट म्यानेजमेन्ट सिस्टम अन्तर्गत स्कुललाई चलाउँदै आएको छ वा रन गर्दै आएको छ। यसका प्रसङ्गमा प्यारेन्ट्सहरू पनि स्मार्ट बन्नुपर्छ, स्मार्ट टिचर बन्नुपर्छ, स्मार्ट स्टुडेन्ट्स बन्नुपर्छ वा ओभरअल जम्मै मेकानिजम नै स्मार्ट बन्नुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। यो बुझाइका बिचमा आज प्यारेन्ट्सहरूलाई उत्प्रेरणा प्लस परामर्श कार्यक्रम, आज एउटा घरबाट कसरी संस्कारको विकास गर्न सकिन्छ, एउटा विद्यार्थीलाई एउटा प्रतिनिधि बनाएर एउटा घर परिवारले कसरी संस्कार दिन सक्छ, एउटा घर परिवारले एउटा कम्प्लिट स्टुडेन्ट्स वा कम्प्लिट ह्युमन बिङ्सको डेभलप गर्नको निम्ति के खालको भूमिका निर्वाह गर्न सक्छ र प्लस विद्यालय र अभिभावक बिचको चाहिँ निरन्तर सम्बन्ध कस्तो रहन्छ र रहनुपर्छ र आज एउटा विद्यार्थीलाई सफलभन्दा असल विद्यार्थी बनाउनको निम्ति अभिभावकको भूमिका कस्तो रहनुपर्छ र कस्तो रहेको छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले विगत तपाईँको 1.5-2 महिना अगाडिदेखिको योजना हो। यो भोलिको योजना थियो। भोलि शिवरात्रि परेका कारणले हाम्रा प्रशिक्षक तथा मुख्य वक्ता उत्प्रेरक वक्ताको समयलाई पनि मध्यनजर राखेर आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यसको मुख्य उद्देश्य भनेको आजको अभिभावक अब एउटा बच्चालाई जन्म दिने बाबु र आमा मात्रै होइन, आजको अभिभावक अब एउटा राष्ट्रलाई चाहिने होनहार योद्धा वा होनहार एउटा जनशक्ति वा नागरिकको पनि अभिभावक हो भन्ने कुराको त्यो भावनाको विकास गर्नको निम्ति यो कार्यक्रमको आयोजना गरे हो।
प्रमुख वक्ताको रूपमा को हुनुहुन्छ?
प्रमुख वक्ताको रूपमा पक्कै पनि नेपालका 77वटा जिल्लामा मोटिभेसन स्पिकरका रूपमा चिनिनुभएका ईश्वर श्रेष्ठ आउनुभएको छ। उहाँलाई नै मैले सबभन्दा बढी उहाँको समयका निम्ति नै आजको यो समय व्यवस्थापन गरिएको अवस्था हो र हाम्रो विद्यालय परिवार विशेष गरी उहाँलाई नै हामीले अहिलेसम्म पर्खेको अवस्था, समय अहिलेसम्म खोजेको अवस्था र अभिभावकहरूको आज सोच्दै नसोचेको उपस्थिति रहेको छ। हाम्रोमा लगभग 600 जना विद्यार्थीमा 50% अभिभावकको अपेक्षा गरेका थियौँ, तथापि 60-70% उपस्थिति रहेको छ।
कार्यक्रमको समयावधि कति रहन्छ सर आज?
हाम्रो समय चाहिँ 2 घन्टाको हो, तथापि सरले भन्दै हुन्थ्यो अब माहौल अलिकति एक्साइटेड भएमा म 2-2.5 घन्टा 3 घन्टासम्म लिन सक्छु भन्दै हुन्थ्यो। ओके भनेको थियो। अहिले 3 घन्टा चलिरहेछ, 3.5 घन्टा हुन आँट्यो। कार्यक्रम सायद अब सकिन आँट्यो, अन्तिम चरणमा छ।
अभिभावकलाई केन्द्रबिन्दुमा राखेर यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
अब पक्कै पनि अहिले मार्केटमा च्यालेन्ज छ, यो मानेमा च्यालेन्ज छ कि कुन विद्यालय कस्ता, कुन विद्यालय राम्रो भन्ने कुरा गौण कुरा हुनु, राम्रो भन्नेको परिभाषै दुनियाँमा छैन। किनभने कुनै पनि विद्यार्थी कुनै विद्यालयमा खुसी छ, कुनै पनि विद्यार्थी अभिभावकबाट खुसी छ, कुनै पनि अभिभावक जुन विद्यालयमा खुसी छ, त्यो एउटा गौण कुरा हो। आज विद्यार्थी कुन विद्यालयबाट कस्तो खालको विद्यार्थीको विकास हुँदैछ, कस्तो खालको विद्यार्थीको चाहिँ आज स्कुलिङ छ भन्ने कुराको चाहिँ सबभन्दा बढी आजभोलि चासोका विषयहरू छन्। त्यसका निम्ति आज मैले अघि पनि भने विद्यालयको उद्देश्य भनेको विद्यार्थीहरूलाई राष्ट्रमा योगदान गर्न लायक एउटा जनशक्तिको विकास गर्नु नै हो। यो जनशक्तिको निर्माण गर्ने क्रममा वा यो खालको चाहिँ एउटा तपाईँको मेन पावरको यो खालको चाहिँ तपाईँको चाहिँ योद्धाको, यो खालको चाहिँ एउटा नागरिकको विकास गर्नको निम्ति आज स्कुलको मात्र एक्लै होस्टै वा हैँसीले चाहिँ सम्भव छैन। यसको निम्ति अभिभावकलाई पनि उत्तिकै त्यसको चाहिँ विकासको त्यो एउटा भावनाको त्यो एउटा चाहिँ तपाईँको जिम्मेवारीको हिस्सा दिनको निम्ति यो कार्यक्रमको आयोजना गरिएको हो। र विद्यालयमा यो पक्कै पनि आवश्यक छ। प्यारेन्टिङ भन्ने कुरो त वास्तवमा अझै अहिलेको ट्रेन्डमा अहिलेको स्मार्ट ट्रेन्ड हो। अबको विद्यार्थीलाई आजको लागि पढाउने नै होइन। हामीले आज जति विद्यालयहरू छौँ, हामी विद्यालयहरूले अबको 10 वर्षपछि विद्यार्थीले चाहिँ उसको मार्केटसँग चाहिँ कम्पिटिसन गर्ने हो। अबको 15 वर्षपछि एउटा विद्यार्थीले उसको मार्केटसँग उसले कम्पिटिसन गर्नुपर्छ भने 15 वर्षको मार्केट कस्तो रहन्छ, 15 वर्षपछि ऊ कस्तो खालको जनशक्ति बन्ने, 15 वर्षपछि ऊ कस्तो खालको चाहिँ एउटा चाहिँ तपाईँको योद्धा बन्ने अनि उसले मार्केटमा कम्पिटिसन गर्न सक्छ भन्ने कुराको माहौल बनाउनको निम्ति यो खालको कार्यक्रम बेला बेलामा आवश्यक छ। जसको कारण अभिभावकहरूलाई सचेत गराउनको निम्ति, बेला बेलामा घचघचाउनको निम्ति र अभिभावकको दुई चारवटा कुराहरूको कमीका कारणले विद्यार्थीले आफ्नो सपना साकार पार्न नसकिरहेको अवस्था मार्केटमा छ्यास्यास्ती पाइन्छ। जस्तै समयका कारणहरू, पारिवारिक संस्कारका कारणहरू, पारिवारिक विभिन्न मूल्य मान्यताका कुराहरू, सामाजिक एउटा चाहिँ जिम्मेवारीका कुराहरूका कारणले विद्यार्थीहरूमा अत्यन्तै डिस्टर्बेन्स आएको छ। यसका निम्ति यो कुराबाट चाहिँ विद्यार्थीलाई टाढा राख्नको निम्ति, विद्यार्थीलाई असल संस्कार सहितको वातावरण, सिकाइ वातावरणको निर्माण घरदेखि नै विकास गर्नको निम्ति वा त्यो दिनको निम्ति यो कार्यक्रमको आयोजना गरेको। हरेक विद्यालयले यो खालको कार्यक्रम आयोजना गर्नुपर्छ। यसको मतलब बाहिरबाट ट्रेनर ल्याउँदैमा हुन्छ भन्न खोजे होइन, तर ट्रेनर भनेको एक्सपर्ट हो, जो यो कन्टेन्टमा एक्सपर्ट छ, एक्सपर्टको एक्सपर्टिज युज गर्नुपर्छ र युटिलाइज गर्नु पनि पर्छ, जसबाट विद्यार्थीले हामीलाई पनि निरन्तर एउटै फेसले देखिरहेको मान्छे त इरिटेट फेस पनि लाग्न सक्छ। त्यसको निम्ति यो फरक खालको डिफ्रेन्ट फ्लेभर, त्यसले त भनिन्छ नि विनर तपाईँको don't do different things but they do the things differently भने जस्तै हरेक कुरालाई फरक ढङ्गले गर्नको निम्ति डिफ्रेन्ट डिफ्रेन्ट फेसहरू के आवश्यकता पर्छ। भनिन्छ नि एउटा चिया खाने कप चाहिँ कहिले पनि निराश हुँदैन अरे, तपाईँको चिया खाने कप कहिले पनि निराश हुँदैन अरे। एउटा कारण किन निराश हुँदैन अरे भने उसले फरक फरक त्यसलाई चुम्बन गर्ने ओठहरू चाहिँ फरक फरक हुन्छ चिया खाने कपहरू। अनि एउटा त्यो निर्जीव वस्तु मात्रै खालको सेन्सको हामीले चाहिँ अपेक्षा गर्न सक्छौँ भने आज हामी त कम्प्लिट ह्युमन बिङ्स हौँ, हामी मान्छे हौँ, त्यो एउटा मान्छे त सजग हुनुपर्छ, यो चेतनाको विकास मान्छेमै हुनुपर्छ। त्यो भएको कारणले आज हामीले एउटा अभिभावकको लागि होइन, एउटा मानवताको लागि एउटा कम्प्लिट ह्युमन बिङ्सको विकास गर्नको निम्ति यो चेतनाको विकासको लागि यो कार्यक्रम आयोजना गरेका छौँ।
आज कार्यक्रमले कतिको सकारात्मक रोल खेल्छ सर?
पक्कै पनि हामी देख्न सक्छौँ, सरले पनि हेर्न सक्नुहुन्छ, प्यारेन्ट्सहरू अत्यन्तै एक्साइटेड हुनुहुन्छ। उहाँहरू धेरै चाहिँ वास्तवमा अभिभावक त यस्तो पो हुनुपर्ने रहेछ भनेर कुराहरू उहाँले दिनुभएको छ। सायद उहाँको प्रतिक्रिया हामीले लिन बाँकी छ, त्यहाँ लिँदैछौँ पनि एकछिनपछि, सायद त्यो पनि सेसन छ, प्रतिक्रियाको सेसन। अब एक त हामीले आज अभिभावकका निम्ति अत्यावश्यक तालिम भनेर पनि हामीले नोटिस गरेको हो र हामीले फ्रिक्वेन्टली उहाँहरूलाई फलोअप पनि गरेका हौँ र यस बापत उहाँहरू बिहानदेखि नै तालिम लिन अत्यन्तै उत्सुक पनि हुनुहुन्छ र उहाँहरूले हरेक सेसनलाई चाहिँ उत्कर्ष ढङ्गले त्यो उत्साहजनक ढङ्गले लिइराख्नु भएको छ।
एउटा विद्यार्थीको प्रभावकारी शिक्षाको लागि अभिभावकको रोल के हुन्छ सर?
पक्कै पनि प्रभावकारी शिक्षाको निम्ति अभिभावक तहको नि त्यसकै रोल रहनुपर्छ। असल अभिभावक कसरी बन्ने भन्ने कुरामा जन्माउँदैमा मैले अघि पनि भनिसकेँ अभिभावक बन्न सकिन्न। उसले खोजेका कुराहरू उसको इच्छा आकाङ्क्षालाई बुझ्नको निम्ति र के कुरा सही र के कुरा गलत बुझ्नको लागि पनि आज अभिभावकले यो कुरा बुझ्न आवश्यक छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
यो कार्यक्रममा यहाँ आइदिनु भयो केटिएम खबर.com परिवार हार्दिक आभार व्यक्त गर्दछु र विशेष गरी मोटिभेटर ईश्वर श्रेष्ठप्रति हार्दिक आभार र अभिभावकहरूप्रति विशेष आभार के मानेमा छु भने आज हामीले विद्यार्थीलाई पढाउने मात्र कुरो गरेका छैनौँ, आज विद्यार्थीलाई सिकाउने मात्र कुरो गरेका छैनौँ, आज हामीलाई विद्यार्थीहरूलाई जिउने कलाको हामीले विकास गर्ने एउटा महान अभियानमा छौँ। यो अभियानको होस्टेमा हैँसे मिलाउन अभिभावकहरूले जुन साथ र सहयोग दिनुभएको छ त्यो साथ र सहयोगको मैले खुलेर प्रशंसा गर्दछु र आगामी दिनमा साम्तेन स्कुलले अझै फरकभन्दा फरक ढङ्गले कार्यक्रमहरू लन्च गर्नेछ र विद्यार्थीहरूको क्षमता विकास र बहुआयामिक ढङ्गले व्यक्तित्व विकास गर्नको निम्ति आफू सधैँ अग्रसर रहनेछ। हाम्रो एउटै मात्र स्लोगन छ, एक विद्यार्थी बहु अवसर। एउटा विद्यार्थीलाई बहु अवसर प्रदान गर्ने र उसले बहु अवसर ग्र्याब गर्नुपर्छ भन्ने कुराको एउटा यो कमिटमेन्टसहित यो आजको उपस्थितिमा अभिभावकप्रति अत्यन्तै ऋणी छु र आभार व्यक्त गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हार्दिक आभारी छु सर। यो विशेष गरी केटिएम खबर.कमले हाम्रा हरेक प्रयासलाई तपाईँको प्रमोट गर्ने काम, हरेक प्रयासलाई होस्टेमा यसै दिलाउने काम गरेको छ। यसको निम्ति म सधैँ पनि मैले गरेका प्रशंसा, शब्दका प्रशंसा त्यति पर्याप्त छैन, तथापि आइदिनु भएको छ, हामीलाई साथ सहयोग दिनुभएको छ, हौसला बढाउनु भएको छ। केटिएम खबर.कमलाई हार्दिक आभार व्यक्त गर्दछु।
Thank you sir.
हस्, welcome sir.
KTM खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल शक्तिराज नेपाल सरसँग। विशेष गरी आजको प्यारेन्ट्स मोटिभेसनल कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।